एक पटक एउटा स्त्री भगवान बुद्ध कहाँ आइन्। उनी एकदमै क्रोधित देखिन्थिन्। उनको मुहारमा क्रोधको झल्को देखिन्थ्यो। उनी चिल्लाइन् र कराउन थालिन्, मेरो जिन्दगी बर्बाद भयो, मेरो पतिले मेरो कुरा बुझ्नुहुन्न, सासुआमाले मेरो कुरा काट्नुहुन्छ, मेरो बच्चाहरू मेरो कुरा सुन्दैनन्। त्यसपछि भगवान बुद्ध शान्त भएर बस्नु भएको थियो र उहाँले एउटा काठको जलिरहेको टुक्रा ल्याउनुभयो र ती महिलालाई समात्न भन्नुभयो। तर ती महिलाले भनिन्, यो त जलिरहेको छ, म समात्न सक्दैन। त्यसपछि भगवान बुद्ध मुस्कुराउँदै भन्नुभयो, हो, त्यस्तै नै तिम्रो क्रोध हो, यही जलिरहेको काठको टुक्रा जस्तै। जति बेर जबसम्म तिमी यसलाई समाति राख्छौ त्यति नै जलिराख्छौ। त्यसपछि यो कुरा सुनेर ती महिलालाई पहिलोचोटि महसुस भयो कि उनको क्रोध उनको हतियार होइन, उनको कैद हो। त्यसपछि भगवान बुद्धले मुस्कुराउँदै भन्नुभयो, क्रोधको औषधि हो 3 चोटि लामो सास र शान्त भएर बस्नु र अरूको दृष्टिकोणलाई बुझ्नु। यही नै सत्यता हो। यही अभ्यास गर्नुहोस्। धन्यवाद।